जेनजी आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकारका मन्त्रीहरू र स्वयं प्रधानमन्त्री सुशीला कार्कीको सम्पत्ति कति होला? यति बेला धेरैका लागि यो चासोको विषय बनेको छ। किन पनि चासोको विषय बनेको छ भने जेनजी आन्दोलनपछि बनेको यो सरकार जसले पारदर्शिता र सुशासनलाई प्राथमिकतामा राखेको भनेर भनेको छ, तर पारदर्शिता र सुशासनलाई प्राथमिकतामा राखेको भनेको सरकारले आफ्नो सरकारमा रहेका प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण बुझाउन पनि धेरै दिन लगायो। अनि बुझाइएको भनिएको त्यो सम्पत्ति विवरणमा के के छन् भन्ने कुरा जनताले अहिलेसम्म हेर्न र देख्न पाएका छैनन्। वास्तवमा जेनजी आन्दोलनपछि बनेको यो सरकार जसले सम्पत्ति विवरण बुझाए पनि त्यो सार्वजनिक गर्न चाहिँ किन हिचकिचाइरहेको होला, यो यति बेला धेरैले सोधिरहेका छन्। यो सरकारलाई सम्पत्ति विवरणका मामलामा होस् या अन्य मामलामा जनताले प्रश्न गरिरहन्छन्, किनकि जेनजी आन्दोलनपछि बनेको सरकारका प्रति जनताका थुप्रै प्रकारका अपेक्षाहरू छन्। अझ सुशीला कार्की नेतृत्वको सरकार, यो सरकारले त यही सम्पत्ति विवरणको सन्दर्भमा अघिल्ला सरकारहरूलाई नै सबक सिकाउने गरी उहिले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्थ्यो। तर यसअघिका केही छोडेर बाँकी सरकार जसले सम्पत्ति विवरण बुझाउँथे र सार्वजनिक गर्थे, उनीहरूलाई नै सबक सिकाउने गरी काम गर्नुपर्नेमा सुशीला कार्की नेतृत्वको सरकारले सम्पत्ति विवरण बुझाउन एक त निकै ढिला गर्यो, अझै त्यसमा पनि केही मन्त्रीले सम्पत्ति विवरण बुझाएका छैनन् र बुझाइएको भनिएको त्यो सम्पत्ति विवरण समेत अहिलेसम्म सार्वजनिक भएको छैन। न त प्रधानमन्त्री कार्कीको सम्पत्ति कति छ भनेर जनताले थाहा पाएका छन्, न त अन्य मन्त्रीहरूकै सम्पत्ति कति छ भनेर जनताले थाहा पाउन भ्याएका छन् या पाएका छन् भनौँ। अहिलेसम्म हामी यहाँहरूका माझमा प्रस्तुत भइरहँदाका बखतसम्म प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइट यसो भिजिट गर्ने हो भने त्यहाँ केही मन्त्री छोडेर बाँकीको सम्पत्ति विवरण प्राप्त भएको भन्ने त्यो जानकारी देख्न सकिन्छ। तर कति छ त सम्पत्ति भनेर चाहिँ त्यो हेर्न मिल्दैन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटमा। आखिर सुशासन र पारदर्शिताका लागि भनेर या अझ यसो भनौँ कि यस अघिका सरकारहरू जो पारदर्शिताका मामलामा सुशासनको मामलामा चुके भनेर जुन गठन भएको सरकार हो यो सरकार, यो सरकारकै ताल किन यस्तो भयो होला, यो यति बेलाको प्रश्न हो। अनि यो सरकारका प्रधानमन्त्री र मन्त्रीलाई आफ्नो सम्पत्ति विवरण त्यो सार्वजनिक गर्न चाहिँ केले रोकिरहेको होला? जनताले थाहा पाउन नमिल्ने गरी त्यो वेबसाइटमा किन त्यस प्रकारको व्यवस्था गरियो होला कि मन्त्रीहरूको प्रधानमन्त्रीको सम्पत्ति विवरण प्राप्त भएको भनेर लेखियो, तर सम्पत्ति के कति भन्ने कुरा चाहिँ त्यहाँ देखाइएन होला। वास्तवमा जेनजी आन्दोलनपछि बनेको सरकारका लागि यो लज्जाको कुरा हो, सरकारमा रहेकाहरूलाई लाज लाग्नुपर्ने हो। हुन त अहिलेको सरकारका विषयमा यी यस्ता कुरा बोलिरहँदा मान्छेहरूले आरोप पनि लगाउन सक्छन् र कतिपय टीका टिप्पणी प्रतिक्रियाहरू यति बेला यही कमेन्ट बक्समा पनि आइसक्यो होला कि अघिल्ला सरकारहरूले चाहिँ बुझाउँथ्यो, अघिल्ला सरकारहरूको पालामा चाहिँ यसै गरी तिमी बोल्थ्यौ या तँ बोल्थिस् भनेर पनि कतिपयले टिप्पणी सुरु गरिसक्नुभयो होला। तर मैले अघि नै भने कि केही छोडेर बाँकी रहेका सरकारले सम्पत्ति विवरण मात्रै बुझाएका थिएनन् कि त्यो सार्वजनिक पनि गरेका थिए। कम्तीमा पनि यसअघिका सरकारहरूले जति मात्रै भए पनि यो सम्पत्ति विवरण बुझाउने र सार्वजनिक गर्ने सवालमा सरकारले कन्जुसाइ चाहिँ गर्न हुँदैन थियो। हुन त हामीले यो बोलिसक्दा नसक्दै या भनौँ सामाजिक सञ्जालदेखि लिएर विभिन्न सार्वजनिक मिडियाबाट जुन प्रकारको दबाव सरकारलाई परिरहेको छ त्यो दबावका कारणले पनि अब सरकारका प्रधानमन्त्री र मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक पनि गर्लान् या भनौँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सम्पत्ति विवरण पनि सार्वजनिक गर्ला। तर यति सामान्य कामका लागि, यति सामान्य कुराका लागि, सामान्य नैतिकता देखाउनुहोस् भनेर भन्नका लागि न त सामाजिक सञ्जाल मार्फत जनताले दबाब नै दिन पर्थ्यो, न त यो विषयमा यसरी समाचार नै आउन पर्थ्यो। वास्तवमा समाचार आउनुभन्दा अगाडि नै प्रधानमन्त्री भएको केही दिनमा नै सुशीला कार्कीले अनि मन्त्री जो जो भए ती मन्त्रीहरूले मन्त्री भएको केही दिन या भनौँ आज मन्त्री भए भोलि पर्सि 2-3 दिन 4-5 दिन ल धेरै भएदेखि 15 दिनमा कम्तीमा पनि बुझाउन त पर्थ्यो नि, सार्वजनिक त गर्न पर्थ्यो नि। त्यही सम्पत्ति विवरण बुझाउनका लागि पनि मन्त्रीलाई प्रधानमन्त्रीलाई कम्ता दबाब दिनु परेन, सार्वजनिक सञ्चारका माध्यमबाट समाचारहरू कम्ता लेख्न परेन। अनि सँगसँगै जनताले पनि सामाजिक सञ्जालमा कम्ता टिप्पणीहरू त्यो लेख्न परेन र दबाब कम्ता दिन परेन। धेरै दबाब दिइसकेपछि मात्रै मन्त्रीले प्रधानमन्त्रीले सम्पत्ति विवरण बुझाए। वास्तवमा यो सम्पत्ति विवरण बुझाउनुपर्छ भन्ने कुरा निकै पहिले नै यो कानुनमा नै उल्लेख भएको विषय हो। भ्रष्टाचार निवारण सम्बन्धी जुन कानुन हो त्यो कानुनमा उल्लेख भएको कुरा हो कि सार्वजनिक पद धारण गरेको व्यक्तिले 60 दिनभित्रमा सम्पत्ति विवरण बुझाउनुपर्छ भन्ने कुरा। अनि जेनजी आन्दोलनपछि बनेको सरकारलाई त्यो विवरण बुझाउनका लागि पनि 60 दिन नै कुर्नुपर्ने, यो अनौठो भएन। अनि 60 दिन व्यतीत भइसक्दा पनि त्यो सम्पत्ति विवरण सार्वजनिक चाहिँ गर्न नपर्ने, के हो यो? यो प्रश्न यति बेला धेरैले सोधिरहेका छन् र कार्की नेतृत्वको सरकारलाई यो प्रश्न सोध्नै नपर्ने हो। प्रधानमन्त्री कार्की र मन्त्रीहरूले नैतिकता कम्तीमा पनि बेलैमा देखाउनु पर्ने हो, तर नैतिकता प्रधानमन्त्री र मन्त्रीहरूले देखाएनन् भनेर यसरी बोल्दै गर्दा खै के गर्नेलाई भन्दा केलाई लाज भने जस्तो भएको छ। यो त सम्पत्ति विवरणको कुरा भयो। अनि कतिपयलाई लाग्न सक्ला कि किन देखाउनु पर्यो सम्पत्ति, किन सार्वजनिक गर्नु पर्यो भन्ने पनि लाग्न सक्ला। तर भ्रष्टाचार न्यूनीकरणका लागि यो सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले पदमा जानुभन्दा अगाडि उनीहरूको सम्पत्ति कति थियो र पद छाड्दै गर्दा सम्पत्ति कति छ भन्ने कुरा त्यो सार्वजनिक गर्ने हो भने कम्तीमा पनि भ्रष्टाचारका लागि तम्सिँदैनन् भन्ने मान्यताका आधारमा सम्पत्ति विवरण बुझाउने र सार्वजनिक गर्ने यो प्रचलनको सुरुवात गरिएको हो र कानुनमा नै त्यो व्यवस्था गरिएको। अनि अहिलेको सरकारले, अहिलेको सरकारमा रहेकाहरूले चाहिँ यो नबुझाउँदाखेरि यसले भोलिका दिनमा पार्न सक्ने प्रभाव असर के हुन सक्ला भनेर हिजोका दिनमा दबाब दिनु परेको हो, दिएको हो। र अहिले सार्वजनिक चाहिँ गर्नुहोस् न, सार्वजनिक गर्न किन हिचकिचाएको भनेर भन्नु परेको हो। अनि सुशासनका मामलामा, पारदर्शिताका मामलामा यी कुरा गर्दै गर्दाखेरि यो सरकारका शक्तिशाली मन्त्री कुलमान घिसिङका सन्दर्भमा एउटा प्रश्न यति बेला उठेको छ कि कुलमान घिसिङ जसले पर्दा पछाडि रहेर एउटा पार्टी सञ्चालन गरिरहनु भएको छ, उज्यालो नेपाल पार्टी, कानुनी रूपमा निर्वाचन आयोगमा उहाँको नाम कहीँ कतै देखिँदैन उज्यालो नेपाल पार्टीको न त अध्यक्षका रूपमा न त सदस्यका रूपमा नै, तर उहाँले पर्दा पछाडिबाट अपारदर्शी रूपमा त्यो पार्टी सञ्चालन गरिरहनु भएको छ भन्ने कुरा ओपन सेक्रेट जत्तिकै छ। कम्तीमा पनि पारदर्शिताको जुन माग उठिरहेको बेला, जवाफदेहिताको माग उठिरहेको बेला कुलमान घिसिङ जत्तिको मन्त्रीले यो पार्टी मैले चलाएको हुँ, म पारदर्शी रूपमा काम गर्छु, मलाई मन्त्रीको लोभ या यो त्यो भन्ने छैन भनेर कम्तीमा भन्नु पर्थ्यो। तर एक हिसाबले भन्यो भने खेताला लगाएर झैँ गरी उहाँले पार्टी दर्ता गर्नुभयो, पार्टीका गतिविधिहरू अगाडि बढिरहेको भन्ने सुनिएको छ। मन्त्री पदमा रहेको व्यक्तिले पार्टी नै खोल्न पाउँदैन, ऊ निर्वाचनमा नै जान पाउँदैन भन्ने होइन। तर अहिले चाहिँ यो अन्तरिम सरकार हो, चुनावका लागि गठन भएको सरकार हो र चुनावका लागि गठन भएको सरकारले कम्तीमा पनि त्यो विश्वास जित्न सक्नुपर्छ, मन जित्न सक्नुपर्छ कि निष्पक्ष निर्वाचन हुन्छ भनेर। अनि कुलमान घिसिङले पार्टी खोल्दैमा निष्पक्ष निर्वाचन हुँदैन त भनेर पनि कतिपयले यो प्रश्न पनि गर्न सक्नुहोला। तर अन्तरिम सरकारका मन्त्री भएका हिसाबले के त उहाँले खुल्लम खुल्ला पारदर्शी रूपमा उहाँले भन्न सक्नु पर्यो कि यो पार्टी मैले चलाएको हो भनेर। होइन भने पर्दा पछाडिबाट कामहरू गर्ने, अपारदर्शी रूपमा काम गर्ने, यसले भने जेनजी आन्दोलनकै मजाक गरिरहेको छ भन्दा फरक पर्दैन। त्यसैले हामी अन्तिममा यति भन्छौँ कि सुशीला कार्की नेतृत्वको सरकारका मन्त्रीहरूलाई, प्रधानमन्त्रीलाई कि सम्पत्ति विवरण सार्वजनिक गर्न नहिचकिचाउनुहोस्, किनकि पारदर्शिता हुन् जनताले खोजेको, जवाफदेहिता हो जनताले खोजेको। र सँगै मन्त्री कुलमान घिसिङलाई पनि भन्छौँ कि पर्दा पछाडिबाट होइन, अगाडिबाटै पार्टी सञ्चालन गर्ने यो हिम्मत गर्नुहोस्, किनकि जेनजी आन्दोलनले पारदर्शिता र जवाफदेहिता खोजेको, अन्यथा पारदर्शिता र जवाफदेहिताका सन्दर्भमा यो प्रकारको मौनता र अपारदर्शी रूपमा आफूलाई प्रस्तुत गर्ने हो भने भोलिका दिनमा तपाईहरूलाई तिनै जेनजी जो यति बेला घाइते छन्, तिनै जेनजीहरू जसले ज्यान गुमाए उनीहरूले धिक्कार्नेछन्। कम्तीमा धिक्कार्ने प्रकारको काम चाहिँ नगरिदिनुहोस्। हवस् त, अहिलेका लागि यति नै गर्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।